क्यामेरा सेट गरेँ होइन, वनस्थली आएर अनि रेकर्डको बटन थिच्नै बिर्सेछु। हिजो पनि, हिजो होइन अस्ति पनि एक्ज्याक्टली सेम भयो है। मैले त्यो डल्लुको नयाँ ब्रिज, एउटा सिग्नेचर ब्रिज छ, त्यसलाई कैद गर्छु भनेको unable, only because of I forgot to click the camera. अहिले भर्खर स्वयम्भू अहिले त टुप्पा मात्रै देखिरहेछ, but it was clear view from Banasthali है। अनि त्यो एम्बियन्ट लाइटहरूको इफेक्ट चाहिँ असम थियो, मैले देखाउन सकिनँ, केही छैन। ओहो, धपेडी हुन्छ। हामी इन्जिन अथवा गाडीहरू चलाउँदा यो रिङ रोड सलल बगेको जस्तो लाग्छ, तर उकालो ओह्रालो प्रशस्त छ। एकजना गाडी कुरिराख्नु भएको बुबा हेर्दै हुनुहुन्थ्यो। But still ring road is busy. अब भगवान थान ए के भन्छ त्यसलाई? Oh my God. सुस्तरी सुस्तरी है। यो बस ट्रकहरू नेपालको छ नि, यिनीहरूको लाइटिङ हेऱ्यो भने डिस्कोथेक जस्तै हुन्छ। आमामामा, भएभरको रङ्ग बिरङ्गी। तर यो मनास्लु, यो चाहिँ जेन्टल रहेछ। हेर, यो गाडीमा झन् कत्रो छ फग लाइट। यो हाइवेहरूतिरको कुखुरे गाडीहरूको त झन् सानै चर्को लोकलहरू हुन्छ होइन, अनि उनीहरूलाई कसले छुनु? They are the hero. ल, यो आर्मीको पेट्रोल पम्प निर पुग्न थालेँ होइन, रिपु मर्दिनी अथवा के छ यस्तै नाम छ। यो हेभी ब्रिदिङले गाह्रो बनाउँछ बोल्न पनि है। हलचोक फ्युल स्टेसन भन्छ। ओके, रिपु मर्दिनी चाहिँ समवेयर एल्स हुनसक्छ। हिजो एक दिन चाहिँ रेस्ट लिएको, तर दिनभरि के नगरे के नगरे जस्तो महसुस हुने। ल, हाम्रो बा हिँड्दै हुनुहुन्छ है। It's a good job. So नेपालमा गाडीहरूको के भन्छ त्यसलाई, धज्जी उडाएको चाहिँ यो मारुति सुजुकीको 800ले हो। होइन भने पहिले पहिले राम्रो गाडी चढ्न काठमाडौँ आएर क्याब चढ्थे, इभन इन्जिनहरू। अनि मलाई राम्रोसँग याद छ, यो मुफ्ता भन्ने एउटा हिन्दी डाइजेस्ट निस्किन्थ्यो र सरिता भन्ने एउटा डाइजेस्ट निस्किन्थ्यो, हिन्दी डाइजेस्ट। अनि त्यो मुफ्तामा चाहिँ अब भने म यहाँबाट ओह्रालो लागेँ, but I have to take care, किनकि this road is so busy है। अनि सिभिक सेन्स भन्ने हो भने नेपाली ड्राइभरहरूको माइनस हुनसक्छ, you can से, किनभने बाटोमा जहाँनिर चलाइरहेछ नि, जस्तो अवस्थामा छ, प्यासेन्जर पायो भने त्यहीँ रोकिदिन्छ है, अलिकति साइड लागेर। अनि उसको पछि पछि लागेर आउने भेहिकलहरूलाई अप्ठ्यारो पर्न सक्छ नि, but damn care, they don't bother है। अनि this is good. मैले बुझ्न नसकेको चाहिँ ड्राइभरहरूलाई मात्रै के भन्ने है, प्यासेन्जरहरू पनि अलिकति सिभिक सेन्स प्रयोग गर्नु पर्यो। जहाँनिर रोक्ने भनेको छ, जहाँबाट पिक गर्ने भनेको छ है, त्यहीँनिर गएर पर्खिदिने गाडीहरूलाई, सवारी साधनको प्रतीक्षा गर्दाखेरि प्रतीक्षालयमै पर्खिदिने होइन। ल राम्रो भनेको त्यो सेकेन्ड लेनमै रोकिदियो, बिचको लेनमा है, के भन्ने अब। किसका रस्ता ढुँडे भने जस्तै भयो। तर मजा चाहिँ मजा है साइकल चलाउँदा। अनि अर्को कुरो झन् यो क्यामेरामा बोलिराख्दा त it feels like you are not alone. And तिम्रो भनौँ कि तपाईँको भनौँ न होइन, किनभने भिडियो हेर्ने त मेरो तिमी सम्बोधन गर्ने मात्रै हुनु हुँदैन। Ripu Mardini, yes, this is the Ripu Mardini petrol station Sitapaila. मेरो मेमोरीमा how this Ripu Mardini occupied my brain. अनि अल अफ सडन हलचोक पेट्रोल पम्पलाई पनि रिपु मर्दिनी भनिरहेको कि। त्यही भनिन्छ नि, सुसुप्त मनस्थितिमा पनि धेरै कुराहरू अलरेडी प्रिन्टेड हुन्छ नि त हाम्रो यो ब्रेनको हार्ड डिस्कमा होइन। सो I don't know अब कताबाट जाने, यो एकदम साइड नलाएरै रोकिदिरहेको हुन्छ होइन। सी this guy is, अब अलिअलि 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 उनीहरूलाई निस्किने हतार पनि हुन्छ फेरि अघिल्लो प्रतीक्षालयको प्यासेन्जरहरू बोक्न। I don't know. I guess I have to wear my seat. So म एकछिन यहाँ स्टप गर्छु एन्ड then अस्ति यस्तै मेरो सनसेट लाउँछु भन्दाखेरि क्यामेराको लेन्स नै ठोकेर मलाई स्क्र्याचेस, लिटल बिट स्क्र्याचेस आयो है। आजको भिडियो हेर्नुपर्छ कस्तो छ त्यो, अनि let's hope त्यति धेरै ड्यामेज नभएको होस् होइन। र मेरो क्यामेरा भन्छु, मेरो सनसेट है। यो चाहिँ भिक्टोरियाको कभर हो, अनि यो चाहिँ के को यो Gucci, it's a Gucci sunset. So how my appearance is है, मलाई कस्तो लागिरहेछ कमेन्टमा भनौँ। आफूलाई चाहिँ राम्रो फिल भइरहेछ, but I don't know you guys what you are thinking about me, so let me know in comment है। मैले यो बनाएको खासमा चाहिँ अलिकति मान्छेलाई इन्सपायर होस् भनेर मात्रै हो है। अब अहिले चाहिँ नाइट प्योर ऊ चाहिँ बढी भएछ लाइट। मैले यसको यो एक्सपोजर घटाएँ होइन, इबी घटाएँ। Let's see. अब चाहिँ अलिक looks good, it's sounds good. यो अडियो सेटिङ चाहिँ हेर्नुपर्ने छ होइन, थाहा छैन कस्तो हुन्छ। अडियो सेटिङलाई मिलाउनु पर्ने छ, आज म मिलाउँछु। अब अहिलेलाई चाहिँ कस्तो आइरहेछ प्रतिक्रिया दिन नबिर्सिनु है। मेरो आवाज साइकल चलाउँदै बोल्नु गाह्रो गाह्रो हुँदो रहेछ, तर म नन स्टप बोलिरहेको छु है, but still I have stamina. अब म अन्डरपासबाट जाउँ जस्तो लागिरहेछ, I don't know कताबाट जाउँ, हुनसक्छ म अन्डरपासबाटै जान्छु होला। Let's see कति सक्छु। अन्डरपासबाट जान नहुने हो, तर म आज भिडियोको लागि मात्रै जाँदैछु है। It's not safe. त्यो चाहिँ अलिक द्रुत गतिमा चलाउने वाहनहरूको लागि हो। थाहा छैन। ल, कलङ्कीको स्मेराज सेरेनिटी होटल भन्छ। Oh, that chaps is going underpass है, so I can. उसको पावर त क्या खतरनाक। यहाँ जेब्रा रहेछ नि। ये के भन्दाखेरि हाम्रो आशिका तामाङको याद आयो। But Ashika Tamang one of the best soul in earth भन्छु है। She is really awesome. उसको सुन्दर विचारहरू हो, कतिपय एक्टहरू हाम्रो समाजलाई नपच्ला, तर रियालिटीमा तिनले जे गरिरहेकी छिन् एब्सोल्युटली असम है। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर वाह, सी यो अन्डरपास है, यहाँ राम्रो चित्र र लाइटिङहरू बनाउनु पर्ने। वाह, स्याल्युट छ। त्यो के भन्छ स्वेपरलाई, कुचिकार, I guess कुचिकार या है। ओ से कलङ्कीबाट ओर्लियो है तल। अब अहिले त it's a great है। वा, मलाई पेडल नै हान्नु परेन। तर you know what, यस्तोमा चाहिँ फेरि गाह्रो हुन्छ। अब यो टी सर्टको पसिना जति जम्मै फेरि छातीमा टाँसिन्छ। सो चिसोले समात्न सक्ने सम्भावना प्रबल छ। ओ या, यो चाहिँ रिङ रोडको फोर लेनको बाटो। म त्यहाँ पनि जान सक्छु, बट माझबाटै हिँड्नु पर्यो। आज म छायाङ्कन गरिरहेको छु नि त। वा, महानगरीय कर्मचारीहरूलाई स्याल्युट छ, they are keeping clean. तर एउटा रेस्पोन्सिबल सिभिलियनको हिसाबले हामीले पनि हाम्रो जिम्मेवारी एकदमै गहन रूपले अथवा गहिरो अथवा एकदमै रेस्पोन्सिबल भएर निभाउनुपर्छ। यो चाहिँ मैले बुझिनँ, यो मेबी it is drainage है, ड्रेनेज हुनसक्छ, तर इमर्जेन्सीमा you can cross over. तर ड्रेनेज त त्यो मिडलमा छ नि त है। I don't have any idea about what is यो, कि यसलाई गर्नै बाँकी छ, पिच गर्नै बाँकी छ, होइन भने के हो मैले बुझेन। If somebody knows about this, so let me know. खास गरेर सडकसँग जोडिएका यस व्यक्तित्वहरू, अझ पर्टिकुलरली हाम्रो शिखर भाइ लक्ष्मण ऐर भन्छु नाम चाहिँ उहाँको, यो के होला मुईलाई भनिदिया कमेन्ट नि। त यहाँ त साँगुरो छ, उतापट्टि चाहिँ एउटा सडक जत्तिकै चाक्लो थियो, यहाँ चाहिँ साँगुरिँदै आएछ। सडक त अवश्य पनि होइन, मेबी त्यो एक्स्ट्रा स्पेसलाई पिच नगरेको होला, केही छैन।
जान त मन थियो, तर भोलि जाउँला अथवा भोलि यहाँबाट चाहिँ म मेरो साइड जान्छु होइन, बल्खुतिर। एनिवे यस्तै छ काठमाडौँमा, कुनै ठाउँमा चाहिँ बेसरी सास्ती हुन्छ होइन, उकालो आयो भने चाहिँ, बट ओह्रालो आयो भनेपछि चाहिँ यो उडे जत्तिकै हुन्छ, उडे सरह नै भनौँ न है। साँच्चै अब अहिलेको एकदम हट। ल यहाँबाट म अब यो कुलेश्वरतिर लागेँ है। कुलेश्वरतिर त लागेँ, तर म कुलेश्वर भन्दा पनि अब म यताबाट त्यो के भन्छ विष्णुमतीको छेउछेउै जान पर्ला जहाँसम्म। ओ यहाँ चाहिँ पोल्युसन रहेछ। यो पोल्युसनले गर्दाखेरि बोल्नै मन लागेन। बकुलाहरू। Oh yes, that way. त्यो बाटो चाहिँ जान्छु होला, गाह्रो छ नि यहाँ फेरि। विशेष यहाँबाट चाहिँ फुलको व्यापार हुँदै रहेछ। वा गुड है। यो चाहिँ सब्जी मन्डी होलसेल। नेपालमा सब्जी मन्डी भन्दा नि यो साइड चाहिँ फ्रुट्सहरू। बिहानै बिहानै भजन सुन्न पाइयो। यो हो के यो अभोकाडो। नेपालीहरूले जानेको छ how fast they adapt avocado. पछि है। He's so shocked. उसले पहिलोचोटि देखा जस्तो गरेर क्यामेरा क्यामेरा भन्दैछन्, but he is innocent. Maybe सबैको सोख हुँदैन होइन, त्यो भएर पनि होला। अब यताबाट गयो भने कहाँ पुग्छ भनेपछि okay, this one will also arrive there, but म चाहिँ यहाँबाट राइट हुँदै जान्छु। सो त्यो ब्रिज पनि कभर गर्छु। अनि मैले अस्ति फर्स्ट टाइम आएको थिएँ, अब this is my second chance है।
हेलो हेलो, यो चाहिँ मेरो सेकेन्ड चान्स हो, सेकेन्ड टाइम है। एन्ड यस, यो चाहिँ दोभान, बागमती र विष्णुमतीको दोभान है। म अहिले अब समुद्रमा विष्णुमती रात ए यहाँ चाहिँ ओहो कस्तो नराम्रो है। See the sky. ल एकछिन है, म यसरी पनि देखाइदिन्छु, so you can check it out. यो त्यहाँबाट ओके। ए त्यो पुलबाट फेरि म माथि लाग्नु पर्यो, उतापट्टि लाग्नु पर्यो, पारिपट्टि। एनिवे अहिले चाहिँ म यत्तिकै जान्छु। सो let's see, यो चाहिँ विष्णुमतीको पुल है। ओ त्यहाँ त्यो विष्णुमतीको पुल। सो यहाँबाट चाहिँ कहाँ पुग्छ यो? के यो त म ओके, त्यो ब्रिजबाट चाहिँ अनि म माथि गएँ भने म कहाँ पुग्छु? Let me find out. Oh yes, यहाँबाट चाहिँ म यता जानुपर्ने, तर यो मैले यताबाट बाटो नै हुनु रहेनछ। So I have to check one round होइन, एक राउन्ड लगाएपछि चाहिँ म यता ए यहाँबाट कताबाट झोलुङ्गे पुल भएर, झोलुङ्गे पुल भएर चलाइदिनुपर्छ क्या हो। एकदम ऐतिहासिक मजा होला जस्तो छ होइन। वा, झोलुङ्गे पुल भएर जानु पर्यो। यस, झोलुङ्गे पुल भएर चलाइरहेको छु है म, तर होइन यतिको गरेपछि पुग्छ होला जस्तो लाग्यो। त्यो बाटो गए पनि हुन्छ हुन त, त्यो पुल पनि थियो, बट मेरो रहर चाहिँ हो है। ए यो झोलुङ्गे पुल गाह्रो छ, जानु जानु। Wow, nice, nice. तर मान्छेहरू हिँड्ने भएको भएर चाहिँ डिस्टर्बेन्स चाहिँ हुँदैछ, गाह्रो चाहिँ गाह्रो छ।
के मन्दिर हो, यो मन्दिरको नाम चाहिँ थाहा छैन। But see the beautiful location है। त गाह्रो हुँदो रहेछ। त्यो ट्र्याक छ नि त, गाह्रो हुँदो रहेछ। के ल ए Awesome. त्यसमाथि क्यामेरा हल्लिदिएर होइन, गाह्रो छ नि। क्लब रहेछ। यो बाटो चाहिँ टेकुको त्यहाँ निस्किन्छ, बट म चाहिँ विश्वमतीको छेउ पुगेर जान्छु। ओहो, पानी कस्तो खेर गइरहेको। ल त्यहाँबाट कताबाट हौ? यो कहाँ? यो चाहिँ वातावरण तथा ए त्यो गाडीको ऊहरू। I'm on totally wrong side है, केही छैन। Because अब यो बाटो नेभिगेट गर्न चाहिँ गाह्रो थियो, गाह्रो छ, गाह्रो छ। सही है, सही है, सही है। यो यिनीहरू स्कुल बस रे, कस्तो अनसेफ हुन्छ। हो, यसरी नै सम्झाउनु पर्छ। हेर यो बोतलहरू यसरी फालिराखेको छ होइन। मेरो दोस्त साइक्लिङ गर्दैछु। वाटर कति बाक्लो प्लान्टहरू, यो के नर्सरीको बेर्ना के के प्लान्ट यति बाक्लो लाग्यो भने त यो त हुँदैन नि। ओ wow, good, nice. Oh, चाय का चुस्की के साथ। अब चाहिँ म विष्णुमतीको राम्रो छ। ओ बोगनबेली कति राम्रो। ल कालीमाटीको पुल पनि आयो आयो आयो। ए अँ गुड।
यो कालीमाटीको पुल। ए अघि कहाँ थिएँ म? हट न्युज भनौँ न, हट इस्यु, एकदमै करेन्ट अफेयर, सोसियल मिडियाको ब्यानमा। वा कति फोहोर छ। बिहान चेक गरेको इन्स्टाग्राम चाहिँ काम नगर्ने भएछ, अनि Facebook it was still working, but I don't know म घर पुग्दासम्म के हुन्छ। अनि युट्युबहरू पनि चलिरहेको नै थियो, तर थाहा छैन के हुन्छ है। अब let's see, जे हुन्छ राम्रै हुन्छ, राम्रैकै लागि हुन्छ है। हिजो मैले खिच्छु भनेको ब्रिज आयो, बट त्यो ब्रिजमा चाहिँ बिर्सेको थिएँ म। अहिले चाहिँ म अन्डर ब्रिजको भित्रभित्रै भित्रभित्रै हिँडिरहेको छु। सो अब नेक्स्ट टाइम खिचला। ओहो, त्यो फुल टिपेको लाज छैन मान्छेहरू है, सार्वजनिक उसको फुल टिप्छ अनि पूजा गर्छ, मन्दिरमा चढाउँछ, के अर्थ रह्यो है? सुन्दर देखियोस् होइन, सबैले त्यसको आँखाको धित मरोस्, सबैलाई सुन्दरताको चाह हुन्छ नि त। त्यो भनेर सार्वजनिक ठाउँमा बगैँचामा फुलहरू लगाइएका हुन्छन्। अनि कोही चाहिँ यति बिघ्न आस्था राख्छन् ईश्वरप्रति कि त्यो सुन्दरतालाई नाश गरेर फुल टिपिदिन्छन् है। त्यसरी अब सरासर बुझ्दाखेरि पनि त्यसरी चढाइएको फुल स्वीकार्य त हुँदैन होला कुनै पनि ईश्वरलाई। हो, तपाईँलाई त्यस्तो आस्था छ र फुल चढाउनु अनिवार्य छ भने do one thing, or there are many option. घरको छानामा, कौसीमा, गमलामा फुल लगाउनुहोस् है। तपाईँलाई हरियालीले अक्सिजन पनि दिन्छ र एकदम सकारात्मक विचारधाराहरू पनि आउँछ। ओहो, कस्तो फोहोर भएको होला यो। बुच्चर खाना रहेछ। यो चाहिँ अलि व्यवस्थित गर्नुपर्ने है। यो काट्ने ठाउँहरू चाहिँ अलिकति अलि ठुलो स्पेसियस ठाउँमा अलि वेल म्यानेज गरेर होइन, फ्रिजरहरू राखेर त्यसो गर्नुपर्ने। यो कुन मन्दिर? Let me know in comment है। अब कसैलाई थाहा छ भने यो चाहिँ विष्णुमतीको छेउमा के मन्दिर हो, नाम चाहिँ मैले मलाई एकदम जाने इच्छा छ, मेबी कुनै दिन आएर म जान्छु। सुन्दर छ, विश्वमती नदीको किनारमा अवस्थित छ। मेरा बातहरू पनि कर्णालीको भङ्गालो फुटे जत्तिकै कहाँ कहाँ बगिदिन्छन्। सायद मेरो मात्रै होइन, समग्रमा सबैको यही हुनसक्छ कथा। ल, आज म यो पुलबाट चाहिँ पारि जान्छु, मोस्ट प्रोभाब्ली अर्को पुलबाट चाहिँ वारी आउन सक्छु, तर जाँदिनँ। यो फेरि मलाई यसले अन्तै ड्राइभ गर्छ, म फेरि स्वयम्भू पुग्नुपर्ने हुन्छ। सो ए होइन होइन, ओके, पुग्नु पर्दैन। यहाँबाट गएर के भयो? वा 6:30, मतलब 1 घन्टा। This is enough for me, 1 hour है। लोत्से मल, बस पार्क पनि आयो, लोत्से मल पनि आयो। हेर यस्तो छ, बिच बाटोमा रोकेको छ, के भने। ल, बस पार्कको पुल, ओ तरकारी व्यापार, ओइ तरकारी व्यापारीहरू चाहिँ अब बेचिसक्यो, अब घर जाने होला त्यही ट्रकमा होइन। ओ आनन्द, कता हो, कहाँबाट आएछ सामान?
गुरुहरू आउने हुनुहुन्छ नि त पर्सि।
ए ओके,
पाल्पाबाट आउने बेलामा त्यो कपडाहरू सियोन जाने सामानहरू लिन ल्याएर अलिक अलिक अप्ठ्यारो हुन्छ नि त, सामान पठाइदिनु भएको।
हो।
सामान मराएर मिलाएर राखिदिने, अनि फेरि बाँसुरी बजाउनु जाने।
अनि
बाँसुरी
के बाँसुरी सिक्दैछौ?
सिकिरहेको छु त अहिले
स्योर
राष्ट्रिय नाचघरमा।
हो?
ऊ के हात मिल्दैन, हात मिल्दै आवाज आउँदैन होइन, प्र्याक्टिस गर्दा आउँछ, गर्दा गर्दा आउँछ।
तर होइन होइन, त्यो यो चाहिँ एकदमै राम्रो हो नि त नि, कसलाई चाहिँ थाहा हुन्छ एक्कासी। कति भयो सिक्ला? ल ल ल, राम्रो।
अस्ति डान्स सकियो बाँसुरी, यो पछि ड्रामा
होइन होइन, बाँसुरीलाई चाहिँ कन्टिन्यू गर के होइन।
होइन होइन, यो लाइक के 6 महिनाको यहाँ बाँसुरी सकेपछि एडभान्स कोर्स गर्न उहाँकै गुरुकुलमा जान्छु, अनि राष्ट्रिय नाचघरमा चाहिँ ड्रामा सिक्छु क्या फेरि।
ए ओके,
या चाहिँ ड्रामामा जान्छु अर्को ब्याचमा।
ओके, त्यो पनि ठिक छ।
त्यही भएर यत्तिकै बस्नुभन्दा केही न केही।
तर यो बाँसुरी चाहिँ एकदमै राम्रो के,
मलाई एकदम सिक्न मन थियो पहिलादेखि नै,
it's beautiful instrument नि। अब त्यो फेरि जहाँ क्यारी गर्दा नि हुन्छ होइन, एक्लै बजाउँदा नि हुन्छ।
ठुलो आनन्द त्यही भएर पनि लग्न आँटेको। त्यो होइन, मलाई यसो यसो विदेशहरूलाई घुमाउने बेलामा पनि बजाएर घुमाउन पाइयो, नेसनल विदेश घुम्न पाइयो त्यहाँदेखि।
वाउ। अनि कलोनीमा मजाले हामीलाई पनि इन्जोय के अरे इन्टरटेन गर्न पाइयो होइन।
अहिले चाहिँ बल्ल सुरुवात भएर 3 महिनापछि अलिअलि अलिअलि भइरहेको।
ल बिहानै बिहानै तिम्रो दर्शन पाइयो अब एकछिनमा। ओ यो जेन्टलम्यान हाम्रो आनन्द भण्डारी। ल जे होस्। ओहो, कृष्ण कृष्ण हरे कृष्ण हरे कृष्ण। अया, तर मनमा शान्ति चाहिँ हुने है। गजब छ गजब, गजब छ गजब, गजब छ गजब, गजब छ गजब। ल घर पुगियो। हो, ठ्याक्कै पानी आएको छ।